श्रम संस्कृति पार्कको यो प्रवेशद्वारबाट भित्र छिरेपछि श्रमदान चौताराको दृश्य यस्तो देखिन्छ। चट्टसँग फेरिएछ, चेन्ज भएको छ, यहाँले देखिरहनु भएको छ। भारतीय सेना, ब्रिटिस सेना र सिङ्गापुर पुलिस फोर्सको संयुक्त लगानीमा निर्माण भइरहेको यो अत्यन्त सुन्दर र ऐतिहासिक चौतारी हो यो।
मौसमले निकै दुःख दियो र पनि लगातार हाम्रो गोपाल सरको अन्डरमा जस हामीले सोचे जस्तै दसैँभन्दा अगाडि यो चाहिँ सकाउनु पायो भने ढुक्क हुने हाम्रो प्लान थियो, तर यो अब भयो।
बेस चाहिँ यो
अब यसपछि चाहिँ अब दसैँ मानेर दसैँपछि गर्दा काम अगाडि बढ्यो। जस अब हामी ढुक्क भयौँ।
जमिन मुनिको चिसोहरू माथि आउन नदिनको लागि होइन, अनि समयमा अब यो कङ्क्रिटहरू चाहिँ सेट हुनको लागि, विदाउट डिस्टर्बेन्स हुनको लागि र फ्युचरसम्ममा यो कङ्क्रिट चाहिँ एकदम स्ट्रङ हुँदै जानको लागि चाहिँ एउटा प्रोटेक्सन जस्तो हो। प्लस एउटा चाहिँ यो जियो फेब्रिक जुन हामीले सेतो लगाएको छौँ, यो भन्दा मुनि चाहिँ तपाईँको ढुङ्गा हामीले 9 इन्ची ढुङ्गा सोलिङ गरेको छौँ।
अब सबै मिलेर काम गर्नुपर्नेमा अब कोही अब रात दिन झरी पानी खाइ नखाइ अब लागिराखेको, अब कोही चाहिँ अब घरमै बसी बसी अब अर्कै तरिकाले, अर्कै विचारले, अर्कै नजरले हेरेर अब विरोध होइन, यदि मन पर्दैन ठिकै छ, उहाँहरू चुप्प लागेर बस्नु भए राम्रो हुन्थ्यो। तर जुन काम हुँदैछ सबैको लागि आफ्नो गाउँठाउँमा विकास हुँदैछ, त्यो त भोलि गएर जो आए पनि गर्नै पर्ने हो। गर्दाखेरि सकभर अरूलाई त्यो खालको गलत खालको मेसेजहरू चाहिँ नदिए राम्रो। यतापट्टि जुन चाहिँ यो हामीले बाँस रोपेका छौँ, यो बाँस रोपेको लहरै त्यो चाहिँ हाम्रो एरियाभित्रै पर्ने गरी त्यो बाँसभन्दा केही फिट परबाट माथि गएर उ त्यो तपाईँको केराको बोट र उता रुख को बिचमा माथि भित्तासम्म थुरिने गरी हामी त्यहाँ वाल लाउँछौँ, ताकि उताबाट बगेर आउने फोहोर पानी कुनै पनि मैला कचेराहरू यता नछिरोस्। र त्यो वालको उतापट्टिबाट हामीले त्यसलाई तर्काएर, तर हामीले त्यतिकै फाल्दैनौँ, त्यसलाई ड्रेनेज बनाएर फेरि यहाँ तल कन्ट्रोल गरेर त्यसलाई चाहिँ अन्डरग्राउन्ड ड्रेनेज गरेर तल आउँछौँ उतापट्टिबाट। र यतापट्टि चाहिँ त्यहाँबाट यो भित्ता भित्ता त्यहाँ पनि ड्रेनेज हुन्छ, वाल बस्छ। अनि माथिबाट सबभन्दा ठुलो पानी यता माथि यो गैराबाट आउँदो रहेछ। कता त्यो पानीहरू सबै च्यानल गरेर ऊ त्यो यो जुन चाहिँ रुद्राक्षको रुख माथि अस्तिको हप्ता हामीले त्यो बाँस रोपेका छौँ, त्यो बाँस लहरै बाँस रोपेको लाइन को अलिकति माथि त्यहाँ चाहिँ वरपर त्यहाँ पनि रिटेनिङ वाल आउँछ। अनि
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म यहाँलाई यो दृश्य देखेर थाहा पाउनुभयो म कहाँ छु भनेर। हो, श्रम संस्कृति पार्कको प्रवेशद्वारमा छु। ढुङ्गे धारा उद्घाटन भइसकेको छ र उद्घाटन भइसकेको ढुङ्गे धारा पछाडि अहिले म यहाँलाई प्रवेशद्वारबाट मुख्य प्रवेशद्वार हुँदै यहाँबाट यो श्रम संस्कृति पार्कको यो प्रवेशद्वारबाट भित्र छिरेपछि श्रमदान चौताराको दृश्य यस्तो देखिन्छ।
हाम्रो त्यो सरहरूको ग्रुपको।
चट्टसँग फेरिएछ, अत्यन्त गजब यहाँले देखिरहनु भएको छ। म यता लिएर जाँदैछु। ओहो, कस्तो बन्यो हेर्नुहोस् त, यति सुन्दर बनेको छ। तर म यहाँलाई आज गोर्खा चौतारी लिएर जान्छु यहाँबाट श्रमदान चौतारी हुँदै। र यहाँनिर चाहिँ के के राखिँदैछ, कस्तो कस्तो बन्दैछ भन्ने बारेमा यहाँलाई जानकारी दिने नै छु अरू बेला पनि। र आज यहाँनिर चाहिँ स्ट्याचु राख्ने ठाउँ यस्तो बन्दैछ र यो सुन्दर संरचना यहाँ राखिने एउटा स्ट्याचु बन्दैछ। म यता गोर्खा चौतारीतर्फ लिएर जाँदैछु। जहाँ चाहिँ आज गोर्खा चौतारीको बेस ढलाई भइरहेको छ या के, म यहाँलाई त्यता लगेर त्यहाँको बारेमा जानकारी दिनेछु। घुम्न आउनेहरू यसरी चाहिँ फोटो खिच्नुहुन्छ यो ठाउँमा। अत्यन्त सुन्दर संरचना बनेको छ यहाँ। र यहाँ ट्र्याक्टर पनि आएको रहेछ अहिले। यहाँ के भइरहेको छ भन्ने बारेमा म अहिले चाहिँ हाम्रो रामप्रसाद राईलाई के भन्दै हुनुहुन्छ, म यतातिर
जमिन चाहिँ
दर्शक महानुभाव, यो चाहिँ अहिले गोर्खा चौतारी ट्याक्कसँग आज यहाँ विशेष ढलाई भइरहेको छ। यो एउटा सेतो चिज यसरी चाहिँ तपाईँको चाहिँ ओछ्याइएको छ। गोर्खा चौतारीको यो दृश्य आज धेरै चेन्ज भएको छ, यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, यसरी चाहिँ मुनि प्लास्टिक, त्यस पछाडि ढुङ्गा र ढुङ्गा पछाडि चाहिँ तपाईँको चाहिँ यो सेतो ओछ्याएर यसरी बनाइएको छ। यहाँले देखिरहनु भएको छ। साँच्चै सुन्दर बनेको छ गोर्खा चौतारी, बन्दैछ अहिले। र यो बिचमा चाहिँ एउटा स्तम्भ राखिँदैछ। ल हेर्नुहोस् त, अत्यन्त हेरौँ हेरौँ लाग्ने गरी काम भइरहेको छ। यो परतिर चाहिँ ट्याक्टिकल गार्डन पनि बन्दैछ यो परतिर। यो पनि यहाँलाई अस्ति योभन्दा अगाडिको थुप्रैमा जानकारी दिइसकेको छु। र यहाँ अहिले
अलिकति मजाले स्टेपहरू भएको सबै मजाले छिरे।
यतातिर चाहिँ यहाँ यो ट्र्याक्टरबाट सामान आइपुगेको छ भर्खर। यो अलिकति काम अड्किएको रहेछ यो ढलाइमा। र अहिले उहाँहरूले यसरी दर्शक महानुभाव, यो साँच्चै भन्नुपर्दा चाहिँ गोर्खा चौतारी, यो गोर्खा चौतारी कस्तो चौतारी भन्ने कुरा भारतीय सेना, ब्रिटिस सेना र सिङ्गापुर पुलिस फोर्सको संयुक्त लगानीमा निर्माण भइरहेको यो अत्यन्त सुन्दर र ऐतिहासिक चौतारी हो यो।
पन्चीवाला होइन नि हिजो
र यहाँ चाहिँ लाहुरेको शान, लाहुरेको पहिचान दिने एउटा अत्यन्त सुन्दर संरचना बनिरहेको छ।
गर्दाखेरि
यहाँले देखिरहनु भयो यो दृश्य।
नदेख्ने मान्छेहरूले यहाँ योसँग डराएको छन्, तर वास्तवमा ज्ञानेश्वरको मान्छे राम्रो रहेछ।
अनि खास तपाईँहरूले यो गर्दाखेरि यताको यो छ नि, यो अगाडिको यसलाई चाहिँ धेरै डिस्टर्ब नगर्ने, यो चाहिँ होइन, यो यताको यता त्यति हिसाबले नगर्ने, यता चाहिँ यो चाहिँ गर्दा
साँच्चै गजब गरी यसरी बनिरहेको छ यो अहिले। र करिब 1 करोड बराबरको लगानीमा पहिलो पटक तीनवटा लाहुरे समूहहरूको संयुक्त
हामीले भनेको चाहिँ यो जति पनि यता आएको छ त्यो यो त्यहाँदेखि यता चाहिँ यो सबै सफा
लगानीमा यो निर्माण भइरहेको हो। र यहाँ अहिले यो भर्खर आइसकेको रहेछ।
अनि यसको पनि यो यसको पार्टी
यहाँ बालुवा झराइँदैछ।
त्यसको त्यो
यहाँले यो ढलान बालुवा
अब ए होइन हामी उसले आरा चढ्नु सक्यो भने सकेन, खेद्यो भने के हुन्छ, त्यो आधा खेद तल
यसरी झरिरहेको छ, झराइँदैछ।
किनभने पछि यतापट्टि चाहिँ अलिकति त्यो कसिङ्गारहरू बढी आउँछ। यो त अब
साँच्चै सुन्दर एउटा संरचना बनिरहेको छ दर्शक महानुभाव। यहाँ यो संरचना एउटा धरानको लागि पर्यटकीय गन्तव्य मात्रै नभएर धरानको एउटा धरान बनाउने, धरानमा बसोबास गर्ने एउटा लाहुरे समुदायहरूको इतिहास र लाहुरे समूहहरूको वीरताको गाथा बोकेको एउटा सुन्दर संरचना बन्दैछ।
कन्ट्रीमा त्यो खासै राख्ने अनि त्यसको इन्डिभिजुअल राफ्टिङ इम्प्रोभाइज राफ्ट एन्ड त्यो पोर्मेन राफ्ट हो, त्यो माथिबाट
र यो संरचनाको लगभग लगभग चढ पछाडि अहिले बेसमा चाहिँ जुन सकेपछि अब यहाँ अहिले उहाँहरूले चाहिँ यो ढलाई गरिरहनु भएको छ।
त्यो चाहिँ इम्प्रोभाइज गर्दा अनि त्यसलाई चाहिँ ऊ त्यो जहाँसम्म यो लडाइरहेको
अत्यन्त गजब तरिकाले ढलाई भइरहेको छ।
पहिलो त्यो ठुलो आँगन आउँछ त्यहाँदेखि चुचनले बाँधेको त्यो त्यहाँ त्यो आउँदै राखेको इनकेस को नलडे पनि लडिहाले पनि त्यो चुचनले गर्दा सिधै यता त आउँदैन, कि यता जान्छ कि यता जान्छ कि उता जान्छ।
यो दृश्य यहाँले देखिरहनु भएको छ। अहिले जुन चाहिँ यो काम अल्झिएको चाहिँ एकैछिन, किन भन्दा चाहिँ यो केही सामग्रीहरू चाहिँ हुने भयो। र हाम्रो गोपाल दाई र पुनेन्द्र मामा यहाँ दुईजना कुराकानी गर्दै हुनुहुन्छ।
र सिधै यहाँ आयो भने त अलिकति त्यो
यो अहिले मासतिरको यो रुखको बारेमा छलफल गरिरहनु भएको छ।
एउटा
एउटा सिमलको रुख छ र यो सिमलको रुखको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा पनि भइरहेको छ।
यो
त्यो चाहिँ छोडिदिने हो।
होइन, अस्ति त फाल्ने सल्लाह भएको थियो, फाल्नुपर्छ। यिनीहरू अलिक कच्चा हुँदो रहेछ र यो तिनवटा चाहिँ हामी सफा गर्छौँ। अनि विशेष गरी यो एरियालाई सफा गर्छौँ प्रायः। माथिबाट हामी माथिबाट
यतिखेर हाम्रो पुनेन्द्र मामा हुन्छ। मामा सेवारो नमस्कार।
सेवा
थुप्रै दिन भयो, दिन नै पछि आउनु त हुन्छ तर भेट भएको थिएन। आराम हुन्छ मामा?
होइन, आरामै। हजुर,
हेर्दा हेर्दै अब लाइन आयो,
जस त्यही त मौसमले निकै दुःख दियो र पनि लगातार हाम्रो गोपाल सरको अन्डरमा जस हामीले सोचे जस्तै दसैँभन्दा अगाडि यो चाहिँ सकाउनु पायो भने ढुक्क हुने हाम्रो प्लान थियो, तर यो अब भयो।
बेस चाहिँ यो
अब यसपछि चाहिँ अब दसैँ मानेर दसैँपछि गर्दा काम अगाडि बढ्यो। जस अब हामी ढुक्क भयौँ
छिटो अगाडि बढ्यो नि मामा।
ठिक्क टाइममा। अब सुरुमा हाम्रो अलिकति सुरुवाती अब मौसमले गर्दा झन्डै 2 हप्ता अलिकति ब्याक भयो, तर अहिले आएर हामी एकदम सेजलमा जाँदैछौँ। हजुर,
यो गोपाल दाइ, यो अलिकति यो प्रविधिको बारेमा थोरै भनिदिनुहोस् न। सुरुमा प्लास्टिक छ होइन, अनि त्यहाँदेखि यो अहिले जुन चाहिँ त्यहाँदेखि माथि ढुङ्गाको सोलिङ छ, अनि यो माथि यो सेतो लगाइएको छ, यो बारेमा भनिदिनुहोस् न।
यो अब तपाईँको हामीले विशेष गरी यो जति पनि जमिन मुनिको चिसोहरू माथि आउन नदिनको लागि होइन, अनि समयमा अब यो कङ्क्रिटहरू चाहिँ सेट हुनको लागि, विदाउट डिस्टर्बेन्स हुनको लागि र फ्युचरसम्ममा यो कङ्क्रिट चाहिँ एकदम स्ट्रङ हुँदै जानको लागि चाहिँ एउटा प्रोटेक्सन जस्तो हो। प्लस एउटा चाहिँ यो जियो फेब्रिक जुन हामीले सेतो लगाएको छौँ, यो भन्दा मुनि चाहिँ तपाईँको ढुङ्गा हामीले 9 इन्ची ढुङ्गा सोलिङ गरेको छौँ।
सोलिङ भएको छ,
त्यो सोलिङ गरेर ट्याम्पिङ पनि गरेको छौँ है, मेसिन ट्याम्पिङ गरेको छौँ। अनि यो माथि लागेको जियो फेब्रिकले फेरि अघिको जस्तै तपाईँको मोइस्टहरू त्यो जति पनि चिसोहरू सबै कन्ट्रोल गर्छ कि त्यसले। अनि कन्ट्रोलले गर्ने कारणले गर्दा हाम्रो यो कङ्क्रिट झन् बलियो हुन्छ, यसको पेस्टहरू बगेर जाँदैन होइन, एउटा कुरा त। अनि अर्को कुरा यसले चाहिने जति जति मोइस्ट छ त्यो मात्र लिएर बसेपछि झन् बलियो हुन्छ। अनि त्यो रड चाहिँ अब हामीले यो तपाईँको हेऱ्यो भने बिचमा बाक्लो रड छ, छेउछेउमा बाक्लो रड छ नि त। अनि तपाईँको यो छेउछेउको चाहिँ तपाईँको हाम्रो ढुङ्गाको वाल उठ्छ, तपाईँ रिटेनिङ वाल होइन, बिचमा ग्याप हुन्छ, उतापट्टि दुईतिर ढुङ्गाको रिटेनिङ वाल उठ्ने भएकोले चाहिँ त्यहाँ रड सपोर्टलाई प्लाट त्यो उसको बेसको लागि अलिक बलियो गरेको छौँ हामीले।
छेउछेउमा बाक्लो, बिचमा पातलो, भित्र पनि त्यही होला। हजुर।
अनि त्यसपछि ढुङ्गाको उठिन्जेलसम्म चाहिँ अब तपाईँको मोटामोटी फाउन्डेसन चाहिँ पुरा हुन्छ त्यसपछि चाहिँ, त्यस्तो छ।
अब अहिले चाहिँ यो के ढलाइ भन्नुपर्छ हामीले?
यो हाम्रो जुन पेरिमिटर, गोलो पेरिमिटर छ नि डिजाइनमा, हौ त्यसको फाउन्डेसन हो यो चाहिँ।
भनेपछि अब यो फाउन्डेसन आज लगभग सकिन आँट्यो।
हजुर, अब आज सकिन्छ। हाम्रो यो अलिकति यो टेक्निकल प्रब्लम भएर अलिक ढिलाइ भयो काम, तर आज चाहिँ सकिन्छ। अब
अब यस पछाडि कसरी हुन्छ, अगाडि के हुन्छ यहाँबाट?
यो सकेपछि अब हामी दसैँको लागि केही समय स्टप हुन्छौँ, अनि त्यसपछि फेरि हामी दसैँ सकिन साथ फेरि कन्टिन्यू गरिहाल्छौँ तपाईँको।
छुट्टी। यहाँ माथि चाहिँ वाल उठ्छ। अब
अब नेक्स्ट फेजमा वाल उठिहाल्छ तपाईँको।
यो ढलाइवाला वाल हुन्छ कि गाह्रोवाला हुन्छ?
तपाईँको यो सुरुमा ढुङ्गाको वाल हुन्छ, त्यसपछि तपाईँको माथि लिन्टो आउँछ, लिन्टोपछि चाहिँ तपाईँको फेरि इँटाको वाल सुरु हुन्छ।
भनेपछि त्यहाँ माथि भन्नाले चाहिँ पिल्लर जस्तो होइन,
त्यो चाहिँ तपाईँको पिलर जस्तै भन्दा पनि हुन्छ। त्यो चारैतिर दुईवटा लेयर, दुईवटा रोमा उठ्छ नि त, दुईवटा गोलाइ हुन्छ नि त, भित्री गोलाइ र बाहिरी गोलाइ, त्यसरी उठ्छ। अनि बिचमा चाहिँ फेरि माटोले पुर्छौँ हामी।
अनि त्यस पछाडि माथि उठेपछि अनि इँटाको वाल उठ्छ।
हजुर, त्यसपछि इँटाको वाल हुन्छ तपाईँ।
कति हाइट हुन्छ दाजु यो?
इँटाको चाहिँ अहिले हाम्रो यो अहिले जुन यो एरिया नै हो हाम्रो लेभल होइन, त्यसको 4 फिट अल्गो हुन्छ।
ए योभन्दा माथि।
हजुर, 4 फिट अल्गो हुन्छ।
र अब यो सँगै यो बिचमा हामीले देखिरहेका छौँ दाइ होइन, यो जुन एउटा पोल गाड्नु भएको छ यहाँले, त्यो गाडेको ठाउँमा चाहिँ गोर्खा स्तम्भ हुन्छ नि दाइ?
हजुर, स्तम्भ त्यो चाहिँ अहिले हाम्रो डाटम पिकेट हो, डाटम पोइन्ट भनौँ न। यो चाहिँ तपाईँको हाम्रो गोलाइको लागि के, गोलाइको लागि हो। त्यसले गर्दा यो गोलाइ सकिसकेपछि त्यो निकाल्छौँ हामी फेरि।
ए भनेपछि यो हिसाबमा अब गोर्खा चौतारी अगाडि बढ्यो, लगभग लगभग सुरुवातीको बेस ढलाइ सकिँदैछ आज।
हजुर, बेस ढलाई आज सकिँदैछ तपाईँको।
अब दसैँ बिदापछि फेरि काम सुरु हुन्छ।
त्यसपछि चाहिँ हाम्रो अब कन्टिन्यू तपाईँको ढुङ्गाको वालहरूदेखि लिएर सबै सुरु हुन्छ।
हस् त, धन्यवाद।
हजुर।
उहाँ हुनुहुन्थ्यो हाम्रो गोपाल राई दाई, उहाँको डिजाइनमा यो बनिरहेको छ र यहाँले देखिरहनु भएको छ। अहिले यो अलिकति प्राविधिक टेक्निकल्ली कुरा गर्नुभएको थियो उहाँले र यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ समस्या चाहिँ के भइदियो भन्दा यो अलिकति माल मेटेरियलमा चाहिँ अलिकति ढिलो भयो, नत्र 3 बजे सक्ने भन्ने कुरा थियो र त्यसले गर्दा पनि म पुनेन्द्र मामासँग फेरि कुरा गर्छु। मामा भिडियो खिच्दै हुनुहुन्छ। मामा अब चाहिँ ह्याप्पी हुनुहुन्छ?
हामी अब चाहिँ खुसी छौँ। जस मौसमले हामीलाई निकै अलिकति पछाडि धकेलेको थियो, हामीलाई अलिक पिर लागेको थियो समयमा सघाउनको लागि, तर अब चाहिँ हामी सेजलमा आयौँ, यति बजी हामी ढुक्क भयौँ।
अब जुन चाहिँ लाउरेहरूले बनाएको संरचनाहरूमा मितेरी पुल हुँदै अब यो पारीको निशाने ट्याङ्की हुँदै धन्यवाद ट्याङ्की कोखा हुँदै हुँदै तपाईँहरू अन्ततगत गोर्खा चौतारी आइपुग्नु भएको छ मामा होइन। थुप्रै संरचनाहरू बनेका छन् र यो गोर्खा चौतारीसम्म आइपुग्दाखेरिको चाहिँ यहाँहरूको एउटा समन्वय गर्ने, यहाँहरूले चाहिँ जुन बाहिरकोसँग चाहिँ यसरी गर्नुपर्छ, पैसा यसरी सङ्कलन गर्नुपर्छ भन्ने कुराहरू निकै धेरै एक्सर्साइज गर्नुभयो। कसरी यो सम्भव भयो मामा?
हजुर, यो विशेष जब हाम्रो मेयर साहबको श्रम अभियान सुरु भयो आजभन्दा 2 वर्ष अगाडि, त्यो बेलादेखि नै हुन त अब हाम्रो धराने जनता पहिलादेखि नै अब विकास कार्यक्रमहरूमा चाहिँ सहभागी नभएको होइन, भएरै आएको हो। पहिला पहिला पनि अब बाटोघाटोहरू बनाउँदाखेरि त्यहाँ पनि धेरै कन्ट्रिब्युसनहरू भयो। तर अहिले यहाँ चाहिँ अब त्योभन्दा पनि फरक तरिकाले अझ प्रष्टसँग कामहरू हुँदै गएको देखेपछि झन् साह्रो हाम्रो डोनर्सहरू उहाँहरूलाई अर्कै खालको एट्र्याक्सन भयो, जसले गर्दाखेरि गाउँठाउँमा विकास नहोस् भन्ने कोही पनि रहेनछ भन्ने बुझ्यो। सही खालको लिडरसिप, सही खालको लिडर र जुन चाहिँ अब उहाँहरूले खाइ नखाइ कति दुःख गरेर जमाएको पैसा कुनै पनि संरचनाको लागि उहाँहरूले जे सोचेर दिनुहुन्छ त्यो चाहिँ सही तरिकाले लगानी भयो भने उहाँहरू खुसी हुँदो रहेछ। अब हामीले पटक पटक होइन 5-6 चोटि 6-7 चोटि भइसक्यो र यति मजाले उहाँहरूले दिइराख्नु भएको छ। गर्दाखेरि उहाँहरूलाई अब सही तरिकाले काम यो गर्दैछौँ भनेर प्रष्टसँग उहाँहरूलाई भनिसकेपछि र अलिकति राम्रोसँग एक्सर्साइज गरेर हामीले यसलाई चाहिँ कुन तरिकाले युटिलाइज गर्ने भनेर उहाँहरूलाई प्रश्न सकेपछि उहाँहरूले दिनुहुन्छ। तर अलिकति ग्राउन्डमा काम गर्ने मान्छे हामी पनि अलिक होसियारी चाहिँ हुनुपर्छ, किनभनेदेखि यो जुनै पनि संरचनाहरू बन्दाखेरि बिना पैसा हुँदैन, पैसा सङ्कलन गर्नु त्यति सजिलो छैन। तर डोनर्सहरूलाई चाहिँ अघि मैले भनेको कुराहरूमा उहाँहरूलाई हामीले खुसी पार्न सकियो, प्रस्ट्याउन सकियो भने जस अहिले गाउँठाउँको लागि बाहिर बसेर पनि धेरै हाम्रो दाजुभाइहरू भुपूहरू मात्र नभएर अरूहरूले पनि सोचिराख्नु भएको रहेछ भन्ने चाहिँ हामीलाई लागेको छ।
यो पछिल्लो समय मेयर हर्क साम्पाङलाई लाउरेको निकै धेरै ठुलो साथ, किन भयो यस्तो भयो मामा?
हजुर, विशेष उहाँको प्रष्ट विचार, प्रष्ट भिजन, निष्पक्ष, निस्वार्थ, अनि उहाँमा लिडरसिप छ। उहाँले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ, भनाइ एकातिर काम एकातिर छैन। गर्दाखेरि एकदम सफा तरिकाले काम गर्नुहुन्छ। उहाँले अरूलाई पनि त्यस्तै तरिकाले लिड गर्नुहुन्छ। उहाँ आफै बाहिर निक्लेर अब रात दिन खटिराख्नु भएको छ, उहाँले अफिस पनि भ्याइराख्नु भएको छ, अब हरेक समस्या भएको ठाउँमा पुगिराख्नु भएको छ। श्रमदेखि लिएर हरेक संरचनामा उहाँहरूले नपुगेको, नदेखेको, नहेरेको ठाउँ कहीँ छैन। जसले गर्दा उहाँ जस्तो लिडर पाउँदा पनि हामी चुप्प लागेर बस्नु त हाम्रो मूर्खता हो। गर्दाखेरि एकदमै सही लिडर पाइएको छ, त्यसमा हामी सबैले साथ सपोर्ट दिनुपर्छ जस्तो लाग्छ। तर अब हाम्रो देशको अवस्था अलिक फरक छ, त्यसमा अब अरू अरू सबै साथीहरूको अब विचार अब अलिकति फरक छ। अब त्यो के हिसाबले उहाँहरू फरक तरिकाले उहाँहरू सोचिराख्नु भएको छ, उहाँहरूले यो कामहरूमा अलिकति विरोधहरू पनि गरिराख्नु भएको छ। हो, त्यो चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ हामीलाई चाहिँ। गर्दा उहाँ चाहिँ एकदम प्रष्ट हुनुहुन्छ, त्यो भएको हुनाले नै हाम्रो भुपूहरू चाहिँ एकदम उहाँको पछि कुनै पनि काममा पछि लाग्न उहाँहरू हिचकिच्याउँदैन भुटपुर चाहिँ विशेष गरी।
भनेपछि यो खासमा चाहिँ पछिल्लो समय जुन खालको विरोधका स्वरहरू देखिन्छन्, कुनै पनि काम अब अहिले पछिल्लो समय आएर सुम्निमा पारुहाङकै कुरामा पनि निकै चर्चाहरू भइरहेका छन्, उहाँको युके भ्रमणको कुरामा पनि प्रश्नहरू उठिरहेछन् होइन, यस्तै यस्तै छ क्या अवस्था। यसले पनि चाहिँ तपाईँहरू यति मजाले साथ दिइरहनु भएको छ होइन, कता कता नमिठो महसुस हुन्छ कि हुँदैन मामा?
एकदमै अब सबै मिलेर काम गर्नुपर्नेमा अब कोही अब रात दिन झरी पानी खाइ नखाइ अब लागिराखेको, अब कोही चाहिँ अब घरमै बसी बसी अब अर्कै तरिकाले, अर्कै विचारले, अर्कै नजरले हेरेर अब विरोध होइन, यदि मन पर्दैन ठिकै छ, उहाँहरू चुप्प लागेर बस्नु भए राम्रो हुन्थ्यो। तर जुन काम हुँदैछ सबैको लागि आफ्नो गाउँठाउँमा विकास हुँदैछ, त्यो त भोलि गएर जो आए पनि गर्नै पर्ने हो। गर्दाखेरि सकभर अरूलाई त्यो खालको गलत खालको मेसेजहरू चाहिँ नदिए राम्रो मेरो विचारमा चाहिँ। यदि मन पर्दैन ठिक छ, चुप्प लाग्नु।
तपाईँ लाउरे मात्रै नभएर धराने हुनुहुन्छ, धरानवासी, धरानको बासिन्दा, धरानको भोटर। साँच्चै धरानलाई समृद्ध नगर बनाउन, धरानलाई विकासले अगाडि बढाउन के गर्नुपर्छ होला भन्ने लाग्छ मामा यो बेला?
यतिखेर जुनसुकै पार्टीबाट, जुनसुकै दलबाट जति पनि हामीले आफ्नो गाउँठाउँको विकासको लागि अहिले भइरहेको समस्याको समाधानको लागि हामीले चुनेर पठाएको सबै जनप्रतिनिधिहरू एक ठाउँमा उभिएर एकजुट भएर काम गरिदिनु भए अति नै राम्रो हुन्थ्यो। अब पार्टीगत विचार, व्यक्तिगत विचार आफ्नो ठाउँमा छ, तर त्यसलाई पर राखेर विशेष गरी यो विकास कार्यक्रममा चाहिँ उहाँहरू जुट्नु पर्थ्यो। अब धरानको सबैभन्दा ठुलो समस्या भनेको खानेपानी हो। त्यसको लागि हाम्रो मेयर साहबले यति दुःख गरेर अहिले जुटाइराख्नु भएको छ। अब भए जतिको पानीको सोर्सहरू सबै उहाँले बटुल्नु भयो र अब दीर्घकालीन समस्याको लागि उता कोशीको पानीको लागि पनि उहाँले केन्द्रमा पटक पटक धाएर उहाँले गरिराख्नु भएको छ। तर त्यसमा अब सबै दल पार्टी र सबै जनप्रतिनिधिहरू एक ठाउँमा उभिनु भएको छ जस्तो लाग्दैन। गर्दाखेरि यो अवस्थामा चाहिँ उहाँहरू सबै एक ठाउँ उभिदिनु भए हामीलाई अझ राम्रो हुन्थ्यो र हामी काम गर्ने मान्छेलाई पनि अझ हौसला जाग्थ्यो।
अब मामा यो यस्तो सिचुएसन छ धरानमा होइन, र पनि लाउरेहरूको यो तिनवटा समूह मिलेर यति राम्रो संरचना बन्दैछ र यतिखेर गोर्खा चौतारीको बारेमा निकै चासो र चिन्ता व्यक्त गरेर हेरिरहनुहुन्छ होइन, देश विदेशबाट उहाँहरूको लगानी छ, उहाँहरूले चाहिँ यो गोर्खा चौतारीको बारेमा काम गरिरहनु भएको छ, के भन्नुहुन्छ मामा?
अब यो हामीले सुरुदेखि भन्दै आएको छौँ, यो एउटा एकदमै ऐतिहासिक काम हो। विशेष गरी यो तिनटै सर्भिस मिलेर काम गरेको यो पहिलोचोटि हो। विशेष गरी यतापट्टि अब प्रोजेक्टहरू नै त मैले देखिनँ, तर तिनटै सर्भिस मिलेर उहाँहरूले एउटा समूहमा उभिएर काम जुन चाहिँ एउटा कमिटी गठन गरेको चाहिँ मैले झापामा पहिलो पटक देखेँ। तर यहाँ चाहिँ यो त्यो खालको भएको थिएन। तर यसपालि जुन अब हाम्रो मेयर साहबको अभियानले गर्दाखेरि यो जोडियो अनि यहाँ चाहिँ अब भुटपुरको सहभागी लगानी धेरै भएको हुनाले तपाईँहरूको पनि एउटा केही भइदिए राम्रो हुन्थ्यो भनेर उहाँले सल्लाह दिनुभएपछि हामी सल्लाह गऱ्यौँ। अब तिनवटा सर्भिसले आफ्नै ठाउँमा आफ्नै तरिकाले बनाउँदा अलिकति ठाउँ पनि नहुने अनि काममा पनि अलिक अप्ठ्यारो, बरु तिनटै एकै ठाउँ मिलेर गरौँ न भनेर पटक पटक मिटिङ बस्यो दुई चार पटक, अनि सबै एग्री भयो। यो त एकदमै राम्रो एउटा इतिहास, राम्रो खालको इतिहास बनियो। र यसमा विशेष गरी अब हामीले चाहेर मात्रै भएन, विशेष गरी बाहिर बस्ने हाम्रो डोनर्सहरू जहाँ हुनुहुन्छ देश विदेश तिनटै सर्भिसको ब्रिटिस, इन्डिया, सिङ्गापुर, उहाँहरू सबैले एकदमै राम्रो बुझेर हामीलाई साथ दिइराख्नु भएको छ। गर्दाखेरि सम्पूर्णलाई अनि उहाँहरू मात्रै नभएर यहाँ जति टेक्निकल्ली यो संरचनाको लागि हामीलाई सपोर्ट दिइराख्नु भएको छ मिडियाकर्मी तपाईँहरू विशेष गरी यसलाई हर दिन हर रात अब तपाईँहरूले झरी पानी अब हरेक समयमा तपाईँहरू आएर अपडेट दिइराख्नु भएको छ। त्यसकै कारणले गर्दाखेरि बाहिरतिर एकदमै राम्रो इन्फर्मेसनहरू पुगेको छ। गर्दाखेरि यहाँहरू सम्पूर्ण जो जो यो प्रोजेक्टको लागि जोडिनु भएको छ यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
भर्खरै चाहिँ म पुनेन्द्र मामासँग कुराकानी गरेँ र उहाँ अहिले यो ठाउँको बारेमा, यो नियमित अनुगमनमा नियमित उहाँहरू नउभिनु भएको भए समयमा काम पनि हुँदैन अथवा त्यो हिसाबमा यो अगाडि पनि बढ्दैन थियो। र यो अहिले मामाले यो छेउछाउमा यो ट्याक्टिकल गार्डन त बनेको छ, बन्ने भन्ने कुरा छ। र मामा अब यो वरिपरिको जुन यो रुखहरू देखिन्छ है, यहाँ पल्लोपट्टि यहाँले बाँस रोप्नु भएको छ, अनि यतातिर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ जुन फौजी बगैँचा भनौँ न ट्याक्टिकल गार्डन बन्दैछ होइन, यो कसरी म्यानेज गर्दै हुनुहुन्छ मामा?
हजुर, अब यसमा हामीले कसरी गर्ने, कस्तो खालको बनाउने भनेर माइन्ड मेकअप चाहिँ गरिसक्यौँ। तर अब यस्तै खालको डिजाइन बन्छ, यस्तो लागतमा बन्छ भनेर अब त्यसको डिपिआर डिजाइनहरू आउन बाँकी छ। तर अहिले हामीले तपाईँलाई अलिकति समग्रमा भन्नुपर्दाखेरि यतापट्टि जुन चाहिँ यो हामीले बाँस रोपेका छौँ, यो बाँस रोपेको लहरै त्यो चाहिँ हाम्रो एरियाभित्रै पर्ने गरी त्यो बाँसभन्दा केही फिट परबाट माथि गएर ऊ त्यो तपाईँको केराको बोट र उता रुख को बिचमा माथि भित्तासम्म थुरिने गरी हामी त्यहाँ वाल लाउँछौँ, ताकि उताबाट बगेर आउने फोहोर पानी कुनै पनि मैला कचेराहरू यता नछिरोस्। र त्यो वालको उतापट्टिबाट हामीले त्यसलाई तर्काएर, तर हामी त्यतिकै फाल्दैनौँ, त्यसलाई ड्रेनेज बनाएर फेरि यहाँ तल कन्ट्रोल गरेर त्यसलाई चाहिँ अन्डरग्राउन्ड ड्रेनेज गरेर तल आउँछौँ उतापट्टिबाट।
हजुर,
र यतापट्टि चाहिँ त्यहाँबाट यो भित्ता भित्ता त्यहाँ पनि ड्रेनेज हुन्छ, वाल बस्छ। अनि माथिबाट सबभन्दा ठुलो पानी यता माथि यो गैराबाट आउँदो रहेछ। कता त्यो पानीहरू सबै च्यानल गरेर ऊ त्यो यो जुन चाहिँ रुद्राक्षको रुख माथि अस्तिको हप्ता हामीले त्यो बाँस रोपेका छौँ, त्यो बाँस लहरै बाँस रोपेको लाइन को अलिकति माथि त्यहाँ चाहिँ वरपर त्यहाँ पनि रिटेनिङ वाल आउँछ।
ठुलो छ
अनि त्यो पानीहरू त्यहाँ च्यानल भएर यताको र त्यहाँको च्यानल भएर यहाँ पनि यसरी आएर अन्डरग्राउन्ड भएर पानी चाहिँ उता खोलामा लान्छौँ। र त्यसपछि यता भित्रको अब अहिले हामीले टेम्पोरेरी चाहिँ अब ट्याक्टिकल गार्डन भनेका छौँ, तर पछि हामीले ट्याक्टिकल गार्डन राख्छौँ या राख्दैनौँ।
प्र्याक्टिकल गार्डन नभए
यो चाहिँ हाम्रो गोर्खा चौतारीकै एउटा पार्ट हो। चौतारी गार्डन र ट्याक्टिकल गार्डनमा यो कुन चाहिँ नाम रहन्छ, अब भोलि पनि हामी मिटिङ बस्छौँ, अब मिटिङ बसेर हामीले यसको नाम राख्छौँ। र यहाँभित्र चाहिँ विशेष गरी हामीले अब यो हाम्रो जुन मेन संरचना भित्र चाहिँ चारवटा कर्नरमा मात्रै सानो सानो सेट रहन्छ, बिचमा चाहिँ खुल्लै खालको, किनकि यो यसको थिम नै यो पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा जहाँ जहाँ हाम्रो पिता पुर्खाहरू लड्नुभयो त्यो एरिया सबै अलिकति झल्को दिने खालको एउटा थिममा चाहिँ हाम्रो गोपाल सरले धेरै दुःख गरेर डिजाइन ल्याउनु भयो। जसले गर्दा यहाँ चाहिँ अलिकति गर्मीयाममा भित्र बसेर त्यो बेन्चमा अब शीतल ताप्ने ठाउँ नभएको हुनाले अब विशेष गरी गर्मीयाममा जो जो यहाँ घुम्न आउनुहुन्छ यसो घुमिसकेपछि शीतल ताप्नको लागि चाहिँ यहाँभित्र हामीले चाहिँ नेचुरल खालको जङ्गलभित्र जसले चाहिँ उता अब पल्टनमा आउँदाखेरि फौजी जीवनमा जङ्गलभित्र काम गर्दा हिँडेको एउटा थोरै त्यसले फिलिङ दियोस् भन्ने हिसाबले चाहिँ यहाँभित्र हामीले यो रोग बोट बिरुवालाई केही नगरी त्यहाँभित्र जहाँ जहाँ अलिक सेड राख्नु पर्ने ठाउँमा सेड पनि राख्छौँ, बेन्च पनि राख्छौँ।
फौजी जङ्गल
जहाँ चाहिँ रुखको छहारी एकदम राम्रो खालको छ त्यहाँ सेड राख्नु नपर्ने खालको रुखको फेद हुँदैन, हामीले त्यो ट्याक्टिकल टाइपको बेन्चहरू राखिदिन्छौँ। अनि वरिपरि हिँड्ने फुटपाथहरू ठाउँ ठाउँमा राखिदिन्छौँ। अनि त्यहाँ अलिकति बेग्लै डिजाइनको आर्मी कलरको के अरे हाम्रो जुन चाहिँ जङ्गलमा हिँड्दाखेरि ओढिने टोपीको सेपमा त्यसको छहारी, अनि मुनि चाहिँ वरिपरि बसेर त्यो मुढा जस्तो देखिने, तल चाहिँ खुट्टाको बुट जस्तो देखिने, साइड साइडमा अनि पुरानो राइफलहरू।
रुखहरू रङ्गिन्छन्। ओहो ओहो,
कता हाम्रो प्लान चाहिँ त्यो छ, अब कतिसम्म उतार्न सक्छौँ। हजुर
भनेपछि यस्तो योजना छ है।
हजुर।
यो यतातिर चाहिँ यो कम्पाउन्ड लाउने अथवा जुन बार्ने हुन्छ कि हुँदैन मामा?
कम्पाउन्डहरू चाहिँ हुँदैन, तर हामीले अहिले हाम्रो प्लान मात्रै अब कहाँसम्म सक्सेस हुन्छौँ गर्दै लाँदाखेरि हाम्रो बजेटले पुग्यो भने यतापट्टि यो यिनीहरूलाई पनि मजाले सफा गरेर खारेर यो हाम्रो संरचनाको अगाडिपट्टि त पक्का मजाको बस्ने ठाउँ नै हुन्छ। अनि वरिपरि पनि हामीले त्यही तरिकाले बनाउँछौँ। अनि यो बाटोको लाइन पनि तल यो श्रम संस्कृतिदेखि चौतारादेखि लिएर माथिको त्यो सेडसम्म चाहिँ नाला बनाएर यता यो भित्ताहरू नलच्किने तरिकाले हुनसक्छ भने यो बाटोलाई पनि अलिकति रिफर्बिस गर्ने भनेर सल्लाह चाहिँ गर्दैछौँ, तर हाम्रो बजेट अहिले हामीले फिक्स गरेका छैनौँ। त्यो एउटा हाम्रो सोच मात्रै हो। गर्दा यो एकदम व्यवस्थित नै हुन्छ।
हस्, धन्यवाद। मामाले अत्यन्त राम्रो जानकारी दिनुभयो दर्शक महानुभाव। यो कस्तो बन्दैछ ट्याक्टिकल गार्डन भन्ने कुरा पनि आयो र यो छेउमा चाहिँ यो मासतिर यो जङ्गललाई पनि कसरी म्यानेज गर्ने र यतातिर बाँस रोपिएको छ र यो बाँस रोपेकोदेखि बाहिरपट्टि के हुन्छ भन्ने कुराहरू अत्यन्त राम्रो तरिकाले उहाँले जानकारी दिनुभयो। दर्शक महानुभाव, तपाईँले हेर्दै हुनुहुन्छ यो जुन चाहिँ गोर्खा चौतारी तीव्र गतिमा काम भइरहेको छ, त्यही हिसाबमा अगाडि बढिरहेको छ र तपाईँ तमाम दाताहरूलाई पनि यहाँको बारेमा हरेक दिनको जानकारी दिने मेरो प्रयास रहनेछ। तर आजदेखि चाहिँ अब छुट्टी हुँदैछ, किनभने दसैँ लाग्यो र यो बेस ढलाइसकेपछि चाहिँ उहाँहरूले चाहिँ यो सुकुन्जेलसम्म छुट्टी दिने भन्ने कुरा पनि भएको रहेछ। र यसरी चाहिँ गोर्खा चौतारी निर्माण भइरहेको छ। गोर्खा चौतारी आसपासमा के के बन्दैछन् भन्ने बारेमा अत्यन्त राम्रो जानकारी दिनुभयो हाम्रो पुनेन्द्र मामाले र तपाईँहरूले बुझिसक्नु भएको छ र यहाँ कसरी काम भइरहेको छ भन्ने कुरामा र नेपालमै अथवा यो अहिलेसम्मकै पहिलो तिनवटा लाहुरे समूह मिलेर बन्दै गरेको यो संरचना गोर्खा चौतारीको बारेमा आज म यहाँलाई यति नै जानकारी दिएँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। गोर्खा चौतारीको निर्माण तीव्र गतिमा अगाडि बढिरहेको छ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।